विदेश नीति सम्बन्धी विशेष कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। नेपालमा राजनीतिक स्थिरता र आर्थिक समृद्धिको बाटो सुरु भएको छ वा ढोका खुलेको छ भनिरहेका सन्दर्भमा साँच्चीकै नेपालमा राजनीतिक स्थिरता औपचारिक रूपमा सुरु भएको छ। संविधान सभाबाट नयाँ संविधान बनेको छ र संसदमा एउटा राजनीतिक दलले सहज बहुमत प्राप्त गरेको छ। यसले औपचारिक रूपमा र संवैधानिक रूपमा 5 वर्षसम्म संसदभित्र सरकार गठन वा विघटनका बारेमा कुनै पनि प्रकारको अन्यल वा अन्य मनस्क वा त्यस खालको खेल हुँदैन भन्ने भन्न सकिन्छ। यद्यपि राजनीतिक घटनाक्रमको विकासले जस्ता पनि घटनाहरू हुन सक्दछन् त्यो अलग कुरा छ। र एबीसी टेलिभिजनको 10औं वार्षिकोत्सवका अवसरमा हामीले छानेका 10वटा विशेष विषयहरूमध्ये आज हामीले विदेश नीतिका बारेमा छलफल गर्दैछौँ। विगतको अनुभवबाट हामीले के सिक्न सक्छौँ र आगामी दिनमा आर्थिक समृद्धिका दिशामा देश अगाडि बढिरहेको बेलामा र दुईवटा सबभन्दा ठुला छिमेकीहरूको बीचमा नेपाल रहेको र यसै कारणले नेपाललाई भूराजनीतिक जोखिममा समेत रहेको भनेको प्रचार गरिएका सन्दर्भमा साँच्चीकै नेपाल कुन अवस्थामा छ र नेपालले छिमेकी र विदेशीहरूसँगबाट कस्तो सहयोग चाहन्छ र आफै कस्तो सम्बन्ध राखेर विश्व रङ्गमञ्चमा आफ्नो कस्तो परिचय बनाउन चाहन्छ भन्ने आजको यस अन्तर्क्रियाको खास विषय हो। यस कार्यक्रमका लागि आज हामीसँग हुनुहुन्छ माननीय परराष्ट्र मन्त्री प्रदिप ज्ञवाली, पूर्व मन्त्री रमेशनाथ पाण्डे, पूर्व मन्त्री तथा कूटनीतिज्ञ डाक्टर भेषबहादुर थापा, कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ र कूटनीतिज्ञ विनोद बिस्ट र सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्रबहादुर कार्की। यहाँहरू सबैलाई म कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मैले अगाडि भूमिकामा भने जस्तै गरेर म सिधै मन्त्री प्रदिप ज्ञवालीसँग जान चाहन्छु। विगत जे थियो हामी सबैलाई थाहा छ। विगतमा नेपालले जुन जस्तो खालको सम्बन्ध जसरी राख्यो त्यो हामी सबैलाई थाहा छ र आज तपाईँहरूको स्थिर सरकार बनेको 6 महिना पुरा भएको छ र यो बिचमा प्रधानमन्त्रीका दुईवटा छिमेकीका भ्रमण भएका छन् र 21 वर्षका बिचमा 4वटा समिट हुने मध्ये चौथो बिमस्टेकको समिट नेपालले सम्पन्न गरेको छ र 6वटा राष्ट्र प्रमुखहरू नेपालमा आएका छन्। र बाहिरी रूपमा हेर्दाखेरि धेरै ठुलो इनिसिएटिभ लिए जस्तो, राम्रो भए जस्तो र सम्बन्धहरू जोडिएर पुनर्नवीकरण भए जस्तो देखिएको छ। र फेरि पनि मैले अगाडि भने जस्तै गर्दा आर्थिक समृद्धिका लागि नेपालले अहिले अपनाउनु पर्ने कूटनीति वा विदेश नीति के हो भन्ने तपाईँहरूको सरकारले ठानेको छ?
धन्यवाद शिवशङ्करजी। आरम्भमै म यहाँ र यहाँ मार्फत एबीसी टेलिभिजनलाई बधाई दिन चाहन्छु 10औं वार्षिकोत्सवको उपलक्ष्यमा। र टेलिभिजन यहाँहरूको आफ्नो जे मोटो छ क्रेडिबिलिटी सहितको, त्यो दिशामा सार्थक ढङ्गले अगाडि बढोस् र मिडियाप्रति जे पनि आउँछ मिडियामा भन्ने जुन एउटा आम पर्सेप्सन बन्न थालेको छ त्यसलाई चिर्न एउटा रिलायबल क्रेडिबल संस्थाको रूपमा विकास होस्, मेरो हार्दिक शुभकामना पनि छ। असाध्यै रिलेभेन्ट विषय छनौट गर्नुभएको छ 10औं वार्षिकोत्सवको सन्दर्भमा। म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु मलाई पनि सहभागी बनाउनु भएकोमा। अब तपाईँले पृष्ठभूमिमा भन्नुभएको एउटा भनाइलाई समाएर म अगाडि बढ्छु। नेपाल भूराजनीतिक जोखिममा छ, साँच्चै छ त? मलाई चाहिँ त्यस्तो लाग्दैन। र यो शीतयुद्धकालीन या धेरै अगाडिका माइन्डसेटबाट नेपाल आफै माथि पनि उठ्नुपर्छ भन्ने म ठान्दछु। र त्यो कन्फिडेन्स लेभल जुन हुन्छ नि नेपालको, हाम्रा निम्ति दुईवटा ठुला छिमेकीहरू जसका बिचमा सहकार्य पनि छ र प्रतिस्पर्धा पनि छ, त्यो हामी सबैले बुझेकै कुरा हो। तर प्रतिस्पर्धाको भन्दा बढ्ता सहकार्य देख्छु मैले। झन् पछिल्लो समय विश्व राजनीतिमा जुन ढङ्गका प्रवृत्तिहरू बढ्दैछन्, एन्टी ग्लोबलाइजेसनको जुन ढङ्गको ट्रेड देखिँदैछ, मल्टिल्याटरलिजममाथि जुन ढङ्गका चुनौतीहरू खडा हुन थालेका छन्, खुद डब्लुटिओको, खुद युएनको, खुद ह्युमन राइट काउन्सिलको, खुद पेरिस एकर्ड अन क्लाइमेट चेन्जको, यस्ता कुराहरूमाथि समेत प्रश्न उठ्न लागिरहेको सन्दर्भमा र जुन ढङ्गले अलिकति व्यापार तनाव भन्न चाहन्छु म, व्यापार तनावहरू बढिरहेको सन्दर्भमा चीन भारतको बिचमा पनि नयाँ ढङ्गले सम्बन्धहरू विकास हुँदै गरेको म देखिरहेको छु। र त्यसमाथि नेपाल जसको कहिल्यै पनि कुनै एउटा देशसँग जोडिएर अर्को देशका क्रिटिकल इन्ट्रेस्टहरूमाथि चाहिँ असर नपुर्याउने Amity with all, enmity with none भन्ने जुन घोषित पोलिसी छ, त्यो पोलिसी अगाडि सारिरहेको देशले आफ्नो वरिपरिको स्थितिलाई जोखिम मात्रै बुझ्नु हुँदैन। मैले त्यसलाई पोजिटिभली के अर्थमा हेर्छु भने विश्व जनसङ्ख्याको झन्डै 40% प्रतिनिधित्व गर्ने, अहिलेको विश्वको अर्थतन्त्रलाई धानिरहेका, 2008देखिको रिसेसनलाई हेर्ने हो भनेदेखि चीन र भारतको अर्थतन्त्रले नै विश्व अर्थतन्त्रलाई कोल्याप्स हुनबाट जोगाइरहेको छ र विश्व राजनीतिमा धेरै एजेन्डाहरू सेट गर्ने गरी अगाडि बढिरहेको यो सन्दर्भमा यसलाई जोखिमभन्दा अवसरको रूपमा लिएर अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु र वर्तमान सरकार त्यही ढङ्गले अगाडि बढिरहेको छ। र जुन हामीले सुखी नेपाली समृद्ध नेपालको मूल लक्ष्य तय गरेका छौँ, त्यसका निम्ति केही बेन्चमार्कहरू पनि तोकेका छौँ। आउने 3-3.5 वर्षको बिचमा हामी एलडिसीबाट माथि निस्किन्छौँ, 2030सम्म हामी मध्यम आय भएको मुलुकमा पुग्छौँ भन्ने ती लक्ष्यहरू हासिल गर्नको निम्ति हामीले सारा अन्तर्राष्ट्रिय सद्भावहरूलाई आफ्नो पक्षमा जुटाउने, सबैसँग मित्रता कायम गर्दै र यो बदलिँदो डाइनामिक्सलाई ध्यानमा राखेर आफ्नो पोजिसनलाई बलियो बनाउने र मुख्यतया हाम्रो देशको आर्थिक विकास र समृद्धिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ अगाडि बढ्ने हामीले नीतिहरू लिएर आएका छौँ। त्यस सन्दर्भमा हेर्दा मैले चाहिँ पछिल्लो 6 महिना नयाँ सरकार आइसकेपछिको हाम्रो बाह्य इन्गेजमेन्टमा केही महत्त्वपूर्ण उपलब्धिहरू पनि भएका छन्। हाम्रो छिमेक सम्बन्ध असल बनेको छ। एकदमै फ्रेस नै मैले तपाईँ मार्फत भन्न पाएँ। हिजो राति मात्रै हामीले लामो समयदेखि छलफल गर्दै ल्याएको चीनसँगको ट्रान्जिट ट्रान्सपोर्ट प्रोटोकललाई फाइनल गरेका छौँ, जसले अब हाम्रो निम्ति धेरै अवसरहरू कनेक्टिभिटीका, हाम्रो ट्रान्जिट एक्सेसका निम्ति अवसरहरू पनि खोलिदिएको छ। त्यस अर्थमा चाहिँ वातावरण क्रमशः अनुकूल बन्दैछ र अब हामीले हाम्रो डिप्लोमेटिक क्यापेसिटी देखाएर बढीभन्दा बढी अन्तर्राष्ट्रिय सद्भावहरू जुटाएर अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु।
म मन्त्रीजीसँग पछि आउँछु, म रमेशनाथ पाण्डे सरसँग जान चाहन्छु। नेपालको हिस्ट्रीलाई हेऱ्यो भने 2007 सालसम्म आउँदाखेरि ब्रिटिस इन्डिया सहित अमेरिका र फ्रान्ससँग हाम्रो औपचारिक सम्बन्ध थियो र पछि यो विभिन्न देशहरूसँग सम्बन्ध कायम गर्ने सन्दर्भमा महेन्द्र र बीपीले चीन, इजरायल र पाकिस्तानसँगको सम्बन्धलाई नयाँ ढङ्गले सुरुवात गरे, जुन साँच्चीकै निकै ठुलो बहसको समय थियो। र त्यसपछि 46 सालपछिसम्म, 46 सालसम्म आइपुग्दाखेरि र 46 सालदेखि अहिलेसम्म आउँदाखेरि हामी संसारका 161वटा देशसँग दौत्य सम्बन्ध कुनै न कुनै रूपमा राखेका छौँ र संसारका सबै देश हाम्रा मित्र देश हुन् भन्ने नेपालले ठान्दछ औपचारिक रूपमा। र केही ठाउँहरूमा जहाँ 30वटा देशहरूमा नेपालका राजदूतावासहरू छन्, यो औपचारिक कुरा भयो। र विगतमा अब के भयो मैले अगाडि नै भनिसकियो। र आजको दिनमा एउटा लामो कूटनैतिक अनुभव एउटा मन्त्रीका हैसियतमा र आफै एउटा अध्येताका हैसियतमा पनि अनुभव भएका कारणले हामीले विगतलाई आलोचना विरोध आफ्नो ठाउँमा अथवा त्यसको समीक्षा गरौँला, तर आजको दिनमा नेपालको सरकारले जो नयाँ बनेको परिस्थितिका सन्दर्भमा जे हामीले आर्थिक रूपमा विपन्न भयौँ र आर्थिक समृद्धि हासिल गर्नुपर्छ भनेर भनेका छौँ, यो कन्टेक्समा नेपालले लिनुपर्ने आजको विदेश नीति के हो?
पहिले त सुरुमा करणजी, यो अहिलेको संसारमा राज्य र नागरिकको सम्बन्ध त्यो दूरी बढ्दै गएको छ। राज्य र नागरिकको बिचमा जुन बेलामा राज्यको स्थापना भयो, त्यो स्थापना हुँदाखेरिमा एउटा जुन एग्रिमेन्ट भएको थियो होला between the state and the citizen, त्यो एग्रिमेन्टलाई छोडेर नागरिक अर्को बाटोमा हिँड्न थालिरहेको छ। त्यो ट्रेन्ड छ संसारमा। त्यो बेलामा राज्य र नागरिकको बिचको सञ्चार सम्बन्धलाई प्रभावकारी रूपमा लिङ्कको रूपमा इस्टाब्लिस गरेर एबिसीले 10 वर्षमा गरेका जति प्रयासहरू छ र उपलब्धिहरू छ, त्यसले नेपालको राज्य व्यवस्थालाई, प्रजातन्त्रलाई मात्रै होइन कि सञ्चार साधनलाई पनि जस दिएको छ। त्यो जसको लागि त्यसको मुख्य नेता भावनाले तपाईँलाई बधाई दिन चाहन्छु र यसमा संलग्न सबैलाई मेरो शुभकामना छ, बधाई छ।
Thank you sir. तर
परराष्ट्र मामिलाको बारेमा कुरा गर्दा पहिलो कुरा हामी प्रश्न के हुनुपर्छ भने परराष्ट्रनीति भने परराष्ट्र मामिला भने यी दुईवटा एउटा सरकारको काम होइन, एउटा पार्टीको होइन।
प्रधानमन्त्री परराष्ट्र मन्त्री होइन। यिनलाई इतिहासले दिने जस अबजस अर्को ठाउँमा छ। यो राष्ट्रको हो। जब राष्ट्रको परराष्ट्रनीति हो भने पुरै राष्ट्र एक हुनुपर्छ। आपसी मनमुटाव होलान्, चित्त नबुझेका कुरा त्यो गर्ने आफ्नो ठाउँहरू छन्, त्यो ठाउँमा गर्नुपर्छ, लुकाउनु हुँदैन। तर फरेन पोलिसीलाई एउटा गभर्मेन्टसित, एउटा पार्टीसित, एउटा इन्डिभिजुअलसित जोड्न हुँदैन। यो मुलुकको फरेन पोलिसी हो। त्यो फरेन पोलिसीप्रति पुरै जनताको इन्भल्भमेन्ट हुनुपर्छ, विश्वास हुनुपर्छ, सपोर्ट हुनुपर्छ। हामीले संसारमा धेरै घटनाहरू भएर देखेका छौँ जहाँ भित्र आन्तरिक अवस्था कमजोर भएको बेलामा ठुल्ठुला शक्तिशाली राष्ट्रहरूको अन्तर्राष्ट्रिय नीति पनि, सम्बन्ध पनि, डिप्लोमेसी पनि कमजोर भएको छ। त्यसैले त्यसबाट हामीले सिक्नुपर्छ। अब यो सरसर्ती हेर्ने हो भने एउटा मूल्याङ्कन गरिहाल्नुहोस्। तपाईँले अहिले अमेरिका, बेलायत, अमेरिका, फ्रान्सको कुरा गर्नुभयो। बेलायतसित जुन बेलामा नेपालको दौत्य सम्बन्ध स्थापित भयो त्यो बेलामा दक्षिण एसियामा एउटा पनि स्वतन्त्र राष्ट्रहरू थिएन। त्यसदेखि कुटनीतिको इतिहासको कुरा गर्ने हो भने नेपालको जति पुरानो कुटनीतिक इतिहास कसैको पनि छैन। नेपालले जति अन्तर्राष्ट्रिय सम्बन्धमा गरेको अनुभव दक्षिण एसियामा कसैको पनि छैन। अब फ्रान्सको कुरा गर्दाखेरिमा अलिकति असिलो छ, किनभने फ्रान्ससित हाम्रो दौत्य सम्बन्ध राजा महेन्द्रको टाइममा स्थापित भएको हो। तर जुद्ध शमशेर प्रधानमन्त्री भएको बेलामा जुद्ध शमशेरलाई नै आएर फ्रान्सका कौन्सिल जनरलले प्रमाणपत्र पेश गरेका थिए। त्यो क्रेडेन्सियल चाहिँ नि अहिलेको पार्लियामेन्ट हाउस छ कि छैन थाहा छैन, त्यो पार्लियामेन्ट हाउसमा त्यो बेलामा जुन जहाँ चाहिँ सबै समारोहहरू हुन्थ्यो त्यो समारोहमा जुद्ध शमशेर राजकीय पोसाकमा आएर उहाँको क्रेडेन्सियल लिएको रेकर्ड छ। अब दोस्रो चरणमा आउँदाखेरि त्यसरी चन्द्र शमशेरको समयमा गएर नेपालको जङ्गबहादुरले प्रारम्भ गरेको अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि बढ्यो, त्यसले विधिवत एउटा स्थापना भयो। जुद्ध शमशेरले त्यसलाई अलिकति अगाडि बढाएर वीर शमशेर उसँग फ्रान्ससँगको सम्बन्ध राखे। पद्म शमशेरले अमेरिकासितको दौत्य सम्बन्ध स्थापित गरे। अमेरिका हाम्रो कूटनैतिक सम्बन्ध भएको दोस्रो राष्ट्र भयो। भारत स्वतन्त्र त्यही बेलामा स्वतन्त्रता पाइसकेका थिएन, तर भारतले यो सेल्फ रुल पाइसकेका थियो। त्यो बेलामा पद्म शमशेरको निर्णयबाट भारतसँग दौत्य सम्बन्ध स्थापित भयो। मोहन शमशेरको टाइम आउँदाखेरिमा मोहन शमशेरले युनाइटेड नेसन्समा गएर नेपालको मेम्बरसिपको प्रयास गर्नुभयो, जसको विरुद्धमा तत्कालीन सोभियत युनियनको भिटो लागेपछि हामीले पाएनौँ। हामीले पुरा इतिहास हेर्दाखेरिमा यहाँनिर हाम्रो परराष्ट्रनीतिको छोटकरी इतिहास मैले यहाँ बताएँ। अब हाम्रो छिमेकीसँगको सम्बन्धको कुरा गर्दाखेरिमा हामीले सधैँ हेक्का राख्नुपर्ने कुरा के हो भने हिन्दुस्तान स्वतन्त्र हुनुभन्दा अगाडि नै त्यसको केही महिना अगाडि लर्ड माउन्टबेटन चाहिँ नि उसको गभर्नर जनरल थिए।
Governor general.
त्यो बेलामा भारतका पहिलो प्रधानमन्त्रीको इन्टरनेसनल इमेज बिल्डअप गर्ने प्लान भयो। त्यस अन्तर्गत त्यस बेलामा अफ्रिका र एसियाबाट इन्डिपेन्डेन्ट भएका जति नयाँ मुलुकहरू छन् सबैको एउटा कन्फरेन्स दिल्लीमा बोलाइयो र हाम्रो नेपाल सरकारसँग भएको रेकर्ड अनुसार त्यो सम्मेलनमा चिनका प्रतिनिधिलाई पनि बोलाइयो, टिबेटका प्रतिनिधिलाई पनि बोलाइयो। टिबेटले आफ्नो झन्डामा, चिनले आफ्नो झन्डामा त्यो सम्मेलनमा भाग लिएको रेकर्ड छ। नेपाललाई त्यहाँ निम्ता गरिएन, सबै राष्ट्रहरूलाई बोलाइयो तर हामीलाई बोलाइएन। नबोलाएपछि त्यो बेलाको सरकारको भने मोहन शमशेरको सरकारको अङ्ग्रेजसँगको सम्बन्ध जुन थियो त्यो सम्बन्धलाई उनले प्रयोग गरे र लर्ड माउन्टबेटनले को भिटो लगाएर जवाहरलालजीलाई नेपाललाई बोलाउनलाई बाध्य तुल्याइयो। नेपालले पनि त्यसमा संलग्न भयो भन्दा नेपालको अन्तर्राष्ट्रिय सम्मेलनमा भारतको सँगको अलिकति चिसोपनको प्रारम्भ त्यहाँनिर भएर देखिन्छ। अब यसलाई म टुङ्ग्याउँ यसो भनेर कि नेपालले जुन चाहिँ नि अनुभव गरेको छ, जुन योगदान दिएको छ इन्टरनेसनल रिलेसन्समा, त्यसबाट हामीले गर्व गर्नुपर्छ र त्यसबाट सिकेर हाम्रा व्यवहारहरूमा परिपक्वता देखिनुपर्छ। अब अब अहिलेको जुन तपाईँले अहिलेको आजको अवस्थामा कुरा गर्दाखेरिमा सोझो कुरा के हो भने नेपालको राष्ट्रिय सुरक्षाको लागि, नेपालको आर्थिक विकासको लागि, नेपालको जुन दिशामा र जुन स्वभाव नेपालको आन्तरिक परिस्थितिले लिन थालेको छ त्यसको लागि परराष्ट्र मामिलाको सर्वाधिक महत्त्व छ।
म पछि आउँछु। म यी नर्मल दुईजना, एकजना बादलवाला र एकजना पूर्व मन्त्री भइसकेको को कुरा सुनिसक्दा र जुन विदेश नीति कस्तो के कसो भन्ने इतिहासको कुरा सम्झना हामीलाई भइसक्दाखेरि म डाक्टर भेषबहादुर थापासँग आउन चाहन्छु कि ठोस रूपमा भन्दा यहाँ नेपाल भारत प्रबुद्ध समूहको पनि एकजना नेता हुनुहुन्छ र अहिले र यो भारतसँगको विशेष मामिलाका बारेमा पनि यहाँलाई प्रशस्त जानकारी छ। त्यस हिसाबले भन्यो भने आजको दिनमा, आजको परिवेशमा, मैले विगतको अविस्मरण हामीले केही पनि नगरिकन वर्तमानमा भन्यौँ भने हामीले भारतसँगको सम्बन्ध कस्तो बनाउने चर्चा गरिराख्नु परेन। भारतसँगबाट हामीले के लिने र भारतलाई अब हामीले के दिने, डाक्टर साहबले के भन्न सक्नुहुन्छ?
न यो पहिले त यहाँहरूलाई बधाई, लामो अवधिसम्म संसारको माध्यमबाट समाजको विकासको लागि योगदान गरिरहनु भएको छ, शुभकामना पनि। परराष्ट्र विदेश नीतिको बारेमा चर्चा गर्दाखेरि त्यो यसको दुईटा पाटो, एउटा बृहत विश्वव्यापी स्वरूप, अहिले जे भइरहेछ संसारमा गतिविधि त्यो पुरानो जुन अर्डर भन्छ नि, पुरानो अर्डर भत्ताभुङ्ग हुन लागेको छ, नयाँ अर्डर बनिसकेको छैन, द्वन्द्व छ, मिडल इस्टमा अहिले भएको काली लाग्दो एउटा चाहिँ परिस्थिति छ।
पुरानो वर्ल्ड अर्डर
त्यसले गर्दाखेरि चाहिँ नि अब two centers of global diplomacy America र सोभियत रसियाको, त्यहाँबाट अहिले मल्टिपल सोर्स भइरहेछ।
सोभियतकालीन मल्टिपोलर
त्यो विविधताले गर्दाखेरि पनि नयाँ च्यानल चाहिँ आइरहेछ। हामीले विचार गर्दाखेरि के भने एउटा आफ्नो आन्तरिक पक्ष एउटा छ, विश्वव्यापी पक्ष अर्को छ। यो भएको दुइटैलाई चाहिँ अध्ययन गरेर what does Nepal fit, what does Nepal do to, अब अल्टिमेटली गएर त के भन्नुहुन्छ भने नेसनल इन्ट्रेस्ट भनेको त टेरिटरीको चाहिँ सुरक्षा, नागरिकको सुरक्षा, प्राकृतिक सम्पदाको चाहिँ प्रयोगबाट आर्थिक समृद्धि, मुख्य कुरा यो हो। त्यो हेर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने अब सुरुदेखि अहिलेसम्म fundamentals of foreign policy including goal remains unchanged. Change variation बिचबिचमा तलमाथि भएको छ। त्यो चाहिँ अब हाम्रो लामो राजनीतिक चाहिँ यो द्वन्द्वले गर्दाखेरि भयो।
त्यो उतार चढावमा
तपाईँको प्रश्नमा प्रवेश गर्दाखेरि म के भन्छु भन्नुहुन्छ भने अहिले हामी जुन अवस्थामा छौँ, एक प्रकारले हेर्दाखेरि दुइटै छिमेकीसँग अलिकति सन्तुलित अवधारणाबाट गाइडेड भएको देखिएको छ। दोस्रो कुरो चाहिँ जुन विषयलाई हामीले एड्रेस गरेको छौँ, फरेन पोलिसी हेर्दाखेरि कसबाट के लिने भन्ने हिसाबबाट होइन, आफ्नो संरक्षण र प्रवर्धन के गर्दाखेरि हुन्छ भन्ने कुरो हो फन्डामेन्टल कुरो।
के गरेर
त्यो कुरोलाई चाहिँ नि हाम्रो यो राजनीतिक परिवर्तनमा चाहिँ नेसनको फन्डामेन्टल इन्ट्रेस्ट चाहिँ रिमेन्स अनचेन्ज, त्यसलाई एड्रेस गर्ने जुन एउटा चाहिँ प्रक्रिया छ त्यसमा चाहिँ अब राणाकालबाट हामी बलियो राजा भएको बेलामा आयौँ, त्यसपछि कमजोर राजा भएको बेलामा आयौँ, वान पार्टी मेजोरिटी भएको गभर्मेन्टमा आयो, मिलिजुली सरकारमा आयो। यो पोलिटिकल ट्रान्जिसनले गर्दाखेरि चाहिँ बिचबिचमा हाम्रो चाहिँ जिगज्याग त देखिन्छ, तर I see more continuity than change, किनकि हाम्रो लार्जर नेसनल इन्ट्रेस्ट जुन छ त्यसबाट चाहिँ कोही पनि डिभिएट गर्न सकेको चाहिँ छैन। त्यो हिसाबले हेर्दाखेरि यसलाई एड्रेस गर्ने मेकानिजममा अलिकति परिपक्वता चाहिँ बढ्दै गएको छ। तर यो ग्लोबल र रिजनल कन्फ्लिक्ट र द्वन्द्वको बिचमा where do we fit, how to address it भन्ने कुरामा चाहिँ नि गम्भीरपूर्वक विचार गर्नुपर्ने अवस्था चाहिँ छ।
म फेरि आउँछु। म हिरण्यलाल सर कहाँ जान चाहेँ। म यो दुईवटा भारत र चीन छाडेर यहाँलाई प्रश्न सोध्दैछु र सकेसम्म त्यही उसमै बसिदिनु होला, त्यही प्रश्नकै वरिपरि बताइदिनु होला यहाँको विज्ञता भन्ने पनि म आशा गर्दछु कि जुन ओल्ड अर्डर हिजोको समयमा जे थियो त्यो भत्केर आज नयाँ सेट नभइसकेको र मल्टिपोलार तहमा पुगेको पोलिटिकल्ली र स्ट्राटेजिकल्ली दुईवटै परिवेशमा, र भारत र चीन छाडेर अथवा साउथ एसिया छाडेर भन्यो भने यहाँ रसियाको नि एम्बेसडर भएका कारणले मैले भनेको अरू बाँकी जुन थर्ड हाम्रा सन्दर्भको थर्ड वर्ल्ड, उनीहरूले फर्स्ट सेकेन्ड भनिने हाम्रा सन्दर्भको थर्ड वर्ल्डबाट हामीले हामीलाई उभ्याउनु पर्ने कहाँनिर, हामीले उनीहरूसँग राख्नुपर्ने सम्बन्ध कस्तो?
अब नयाँ लेटेस्ट फिचर के छ भन्दाखेरि सोभियत युनियनको विघटन भएपछि कोल्ड वार एन्ड भएर युनिपोलार डोमिनेसन अमेरिकाको त्यो आयो। अहिले लेटेस्ट डेभलपमेन्ट चाहिँ मल्टिपोलारतिर गइरहेछ, खास गरिकन ब्रिक्स बनिसकेपछि। यसैले युनिपोलार टु मल्टिपोलार वर्ल्ड यो सबभन्दा इम्पोर्टेन्ट फिनोमिनन अहिलेको त्यो। दोस्रो कुरा के भन्दाखेरि अमेरिका जो फ्री वर्ल्डको लिडर पहिले ट्रेडिसनली भन्थ्यो, उसले प्रोटेक्सनिजममा गएर ट्रेड वारै सुरु गरेको छ। ट्रेड वारले गर्दाखेरि के भइदियो भन्दाखेरि त्यसको भिक्टिम्सहरू त्यो जसरी उसले ट्यारिफहरू लगायो भन्दाखेरि चाइना पनि सफरर भयो त्यसको ट्याक्सेसन, इन्डिया पनि भयो, यो क्यानाडासम्म भयो, EU भयो।
चाइना, अमेरिका, युरोप, क्यानाडासम्म।
यसैले अब ट्रेड वारले गर्दाखेरि इन्डिया, चाइना, रसिया आदिहरू नजिक आउनुपर्ने, इरानलाई तेल नकिन भन्दा पनि किन्ने, सम्बन्ध नराख भन्दा पनि राख्ने गर्यो नि। यसले गर्दाखेरि आर्थिक मामिलामा नजिक आउने यी देशहरू अमेरिकासँग कन्ट्राडिक्सन डेभलप भएको छ। तर सामरिक कुरामा फेरि भारत अझै अमेरिकासँग लसिएकै छ। हिजो मात्र त्यहाँ रक्षा मन्त्री अमेरिकाको पुगे। अहिले यो पेसिफिक कमान्डले हेर्छ सेक्युरिटी अमेरिकाको यो रिजनमा। अहिले पेसिफिक कमान्डको नाउँै चेन्ज गरेर इन्डो पेसिफिक कमान्ड भनेर इन्डियालाई प्रोमिनेन्समा ल्याएको छ। भन्दाखेरि अमेरिका इन्डिया त यस्तो ठुलो र एम्बिसियस हो, एउटा कन्ट्रीको 100% फोल्डमा त बस्दैन, तर स्ट्राटेजिकल्ली ऊ चाहिँ के छ भन्दाखेरि साउथ चाइना सीको कन्फ्लिक्टहरू चाहिँ बढ्दै गएको बेला चाइना भर्सेस अरू यो पेसिफिक र इन्डियन ओसनमा चाइनाको मेरिटाइम चहल पहललाई कन्टेन गर्नको लागि अहिले एसिया पेसिफिक कमान्ड अहिले ग्लोबल्ली एक्टिभ देखिन्छ। र पहिले पनि चाइनिज कमेन्ट मैले पढाए त्यो के हो भन्दाखेरि इन्डिया भनेको नन अलाइन भन्दा पनि डबल अलाइन हो, अमेरिकासँग पनि सोभियतसँग पनि। अहिले पनि आर्थिक मामिलामा चाइनासँग कोअपरेसन बढाउने, प्रतिरक्षा र सुरक्षाको मामिलामा अमेरिकासँग गर्ने, अब अस्ट्रेलिया, जापान, कोरिया, इन्डियाहरू नजिक आइराखेको त्यही पेसिफिक कमान्डको पहलमा अहिले ब्रिक्सहरूको पनि इन्डियाको पहलमा हाम्रो प्राइम मिनिस्टरले त सत्य कुरा भने हो, किनकि अस्ति 6-7वटा बसेर निर्णय गरेको कुरा होइन। नेपालको फरेन पोलिसी पनि लसिने होइन, तर प्र्याक्टिकली स्वघोषित यो रिजनको सुप्रिम कमान्डरले बनाएपछि आर्मी जान्ला हो, यो झन् भएन। ब्रिक्सले नै निर्णय गरे भए अस्ति एउटा कुरा हुन्थ्यो, सामूहिक निर्णय। यसैले एउटाले इन्डिया पनि नभएको, चाइना पनि नभएको 60वटा देशमा राई राई चलाउने त्यो हेजिमोनिक मिलिट्री चाहिँ चाइना र पाकिस्तानको विरुद्धमा लाग्छ कि? यसैले सोच्नुपर्ने च्यालेन्जेस पनि आयो। यसैले global strategic, global economic cooperation र कम्पिटिसन एभोइड गर्नुपर्ने कन्फ्रन्टेसन, तर mechanism of cold war, new wave of cold war पनि तयार हुँदैछ। यसैले साह्रो गाह्रो अप्ठ्यारै पोजिसनबाट हामी गुज्रनै छौँ।
म आउँछु अहिले,
कसरी मेन्टेन गर्ने यस्तो बेला न्युट्रालिटी, त्यो च्यालेन्ज छ हाम्रो अगाडि।
म विनोदसँग जान चाहेँ। जस्तो आजको सन्दर्भमा भन्यो भने अब भेग फरेन भेग कुरातिर नगइकन भन्दा जुन नेपाल र चिनका बिचमा अहिले जे डेभलपमेन्ट भइराखेको छ यो हिस्टोरिकल्ली एउटा कन्टिन्युएसनको नयाँ टर्निङ पोइन्ट त हुँदै हो। जुन मन्त्रीज्यूले अगाडि भने जस्तै प्राइम मिनिस्टरको भ्रमणको बेलामा पनि फेरि एकचोटि रिइन्डोर्स गरिएको ट्रान्सपोर्ट एन्ड ट्रिटीको प्रोटोकलमा समेत हस्ताक्षर हुने भइसकेपछि नेपाल ल्यान्ड लक नभएर ल्यान्ड लिङ्क देश बनाउँछु भनेर प्राइम मिनिस्टरले जे भन्नुहुन्थ्यो त्यो तहमा जोडिएको जस्तो देखिन्छ। तर हामीले अगाडि हिरण्यलाल सरले भने जस्तै जुन ग्लोबल कन्टेक्स्टमा जुन खालको रणनैतिक दाउपेचहरू जे चलिरहेका छन् त्यस्तो बेलामा चीनसँगको हाम्रो सहकार्यलाई जोडेर आर्थिक समृद्धिमा जानका लागि हामीले के गर्न सक्छौँ?
टेलिभिजनलाई बधाई छ यो 10 वर्ष कार्यक्रम चलाउनु भएमा। अब एक मिनट म लिन्छु कि यो जुन यो विदेश नीतिको धेरै व्याख्या भयो यहाँ दुई तिनवटा। मेरो विचारमा यो विदेश नीति कुनै एउटा रिजनको या ग्रुप अफ कन्ट्रिजको केही किसिमको चाहिँ चेन्ज फेन्ज आउँदैमा त्यसले चाहिँ ड्रास्टिक कुनै मुलुक भनौँ जो अब हामी जियो पोलिटिकल कुरा गर्छौँ, जियो स्ट्याटिक उसको कुरा गर्छौँ, अहिले इम्पोर्टेन्स यताउता दुईवटा देशको बिचमा बस्यो भने हाम्रो विदेश नीति चाहिँ त्यो यो उथल पुथल त आफ्नो ठाउँमा छ। अहिले जस्तो कुरा गर्नुभयो अब यो युनिपोलरबाट मल्टिपोलर त भइसकेको छैन, प्रयास बडा जोडको छ। मेरो समझमा त त्यो मल्टिपोलर भनेर अहिले कोसिस भइराखेको छ तर भइसकेको छैन त्यो। अब अमेरिकनले कहिले कतिसम्म छेक्न सक्छ या सक्दैन त्यो अर्कै कुरा हो। अब यो अवस्थामा हेर्दाखेरि चाहिँ डेफिनेटली यो ग्लोबल सिन चाहिँ अलिकति अनसेटलिङ जस्तै देखिन्छ, त्यसमा कोही शङ्का छैन। अब नेपालको जहाँसम्म बाध्यता छ भनौँ या नेपाल चाहिँ चीन र भारत बिना नेपाल बाँच्न सक्दैन, यो सही कुरा हो।
त्यो त छिमेकी नै भयो इमिडिएट।
यो छिमेकी भए होइन, त्यो उनीहरूसँग जस्तो यहाँ धेरै अस्ति नै क्रिटिसिजम पनि आयो, यो खालि नेपालले चाहिँ विदेश नीतिको कुरा गर्दाखेरि भारत र चिनको मात्रै कुरा गर्यो भन्नु अप्सन के त? जस्तो बाहिर जाने हो ठिकै छ, हामीले चाहिँ अर्को 5वटा मुलुकसँग गरौँ, अरू 10वटासँग गरौँ, 100वटासँग गरौँ, तर नेपालको राष्ट्रिय स्वार्थलाई जोगाउने या नेपालको राष्ट्रिय स्वार्थलाई प्रमोट गर्ने त्यो किसिमको कुरा गर्नलाई पनि के हामीलाई भारत चाहिएको छ कि चिन चाहिएको छ? नभए त हामी एक्लै त माथि गएर त जान सक्ने अवस्था छैन। हामीसँग भएको एउटै चाहिँ इन्डिपेन्डेन्ट भने के हो भने त्यो लिस्ट डेभलप कन्ट्रिजको चाहिँ हामी मेम्बर हो, त्यति मात्र हो, यदि उहाँहरूदेखि बाहिर निस्किने हो भनेदेखि। अब यो अहिलेको चाहिँ त्यो आर्थिक समृद्धिको जुन छ त्यसबारेमा मैले अस्ति नै एउटा दुईवटा ऊ पनि लेखेको थिएँ। पहिलो कुरा त नेपालले हाम्रो आर्थिक समृद्धिको स्ट्यान्डर्ड के हो भनेर खुलाउनु पर्यो। के हो प्रस्पेरिटी भने त कुन चाहिँ कुन किसिमको प्रस्पेरिटी, जस्तो एकपल्ट भएको थियो नि यहाँ पहिला के अरे चाहिँ त्यो एसियन स्ट्यान्डर्डमा लाने कि मापदण्डमा पुऱ्याउने कि अथवा के पुऱ्याउने भन्ने कुरा भएको थियो, त्यो पनि बडा चाहिँ त्यो चाहिँ धेरै ब्रड भयो।
एसियाली मापदण्डमा पुर्याउने भन्ने
अहिले पनि मेरो विचारमा हाम्रो चाहिँ लक्ष्य अनुसार, हाम्रो क्यापासिटी अनुसार र हाम्रो स्रोत साधन अनुसार हामीले चाहिँ यो हाम्रो चाहिँ प्रस्पेरिटी भनेको के हो भनेर यदि वर्तमान सरकार र साझेदारहरूले त्यो कुराको अलिकति क्ल्यारिटी आइदियो भने जनतालाई पनि के हुने भयो भने ए अब हामी यो 5 वर्षमा या 10 वर्षमा या 15 वर्षमा हामी त्यहाँ जाने रहेछ नि त भनेपछि त्यो बाटो यस्तो छ, त्यो बाटो बिस्तारै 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 गरेर पुग्छौँ। अब समृद्धि भने भोलि नै सब कुछ हुने, सब चाहिँ खाना लाउन पाउनेदेखि लिएर चाहिँ घर बार साराका सारा भएर चाहिँ हामी चाहिँ एकदम चाहिँ अङ्ग्रेजको जस्तो हुने त्यो त होइन नि त, त्यो समृद्धि भन्ने कुरा गरे होइन। अब हामीले चाहिँ के भने गरिबी निवारणको समृद्धिको कुरा गरे हो कि अथवा सबसिस्टेन्सको समृद्धिको कुरा गरे हो कि भन्ने मेरो विचारमा त्यो गरेपछि त्यसैले गाइड गर्छ। अब विदेश नीति भने जब चाहिँ हाम्रो राष्ट्रिय स्वार्थलाई अगाडि बढाउनको लागि जब हामी गर्छौँ भन्छौँ, अब त्यसले के गाइड गर्ने भयो भने ल यो हाम्रो चाहिँ समृद्धि हामी यस्तो कुरा गर्दैछौँ, यो समृद्धिमा के के पक्ष छ त? सुरक्षाको पक्ष छ, आर्थिक पक्ष छ या सामाजिक पक्ष छ, कल्चरल पक्ष छ, के के छ?
मुख्यतः आज अब जुन आर्थिक नै सबभन्दा बढ्ता भनेका छौँ हामीले।
अब आर्थिकै हेर्ने हो भने त्यो बेला त्यो पक्षलाई लिएर अहिले चीन चाहिँ सबभन्दा बढी सहयोग गर्न सक्ने अवस्थामा छ। उसको चाहिँ इकोनोमिक प्रवेश यति बढेको छ कि त्यसले गर्दाखेरि चाहिँ हामीले चीनसँग चाहिँ जस्तो जहाँसम्म चाहिँ राजनीतिक र चाहिँ हाम्रो ऊ सम्बन्ध छ, अब यो भनौँ न इन्टरनेसनल रिलेसनसिप त्यो सम्बन्ध छ, त्यसमा त मेरो विचारमा खासै फरक आउला जस्तो लाग्दैन।
क्यापासिटी कुनै त्यति ठुलो
तर अब आर्थिक पक्षमा जानको लागि अहिले कति क्रिटिसिजम सुनिन्छ भने अखबारदेखि लिएर सारा कुछमा कि नेपालले जस्तो बेल्ट एन्ड रोडको कुरा गर्छौँ, बेल्ट एन्ड रोड अन्तर्गत चाहिने जति पनि दिन तयार छ भन्ने जति पनि फन्ड चाहिँ उसले चाहिँ एभाइलेबल गराइदिन्छ, लोन हो के हो त्यो।
चर्चा भयो।
तर त्यो लिनको लागि नेपालले आजै मात्रै पढायो हो मैले अखबार, त्यो लिनको लागि नेपाल चाहिँ अहिलेसम्म त्यति तयारी भइसकेको छैन, के के चिजमा लिने, कहाँ लिने, कसरी लिने।
जस्तो त्यो ट्रेनको पनि धेरैपल्ट कुरा भयो नि त, त्यो ट्रेन आउने भन्दाखेरि अब ट्रेनमा कस्तो हिसाबले लिने र त्यसलाई के बनाउने के गर्ने भन्ने सोच त चाहियो नि त। अनि त्यसमा हाम्रो नेपालीले पनि के फाइदा लिन सक्छ त्यसमा चाहिँ फाइदा लिने कुरा आयो। तर अब चिनसँग चाहिँ हामीले मेरो विचारमा यो डेट ट्र्यापको कुरा चाहिँ धेरै गरिराखेका छन्। अब अहिले त्यो मलेसियाले माथि आएपछि त्यो होइन त्यो स्क्र्याप गर्यो, अब श्रीलङ्कामा उ गर्न सकेन भन्यो।
पछि दुईवटा प्रोजेक्ट रद्द गर्यो।
अब त्यो कुरा चाहिँ के आयो भने चाइनालाई गाली गर्ने या चाइनाको तर्फबाट सोच्ने भन्दा पनि त्यो मुलुकको कमजोरी हो नि त। त्यो मुलुकले ऋण लिँदाखेरि जस्तो हामी नै भनौँ न, इन्डिभिजुअली गएर ब्याङ्कमा गएर ऋण लिन हाम्रो क्षमतै छैन, 1 रुपियाँको क्षमता भएको मान्छेले 10 रुपियाँ लियो भने त हामी त डुबिहाल्छ नि, यसो पनि डुब्छ उसो पनि डुब्छ। भनेपछि हाम्रो तयारी चाहिँ राम्रो हुनु पर्यो, के के चिजमा लिने, कसरी लिने, कहिलेसम्म लिने, अनि नेगोसिएसन भने त्यसमा हुने हो नि त। उसले जति दियो त्यो ह्यान्ड्स डाउन त भएन, यो त ग्रान्ट त होइन। त्यस कारण मेरो विचारमा मौका अति राम्रो छ। अझै उहाँले पनि भन्नुभयो यो चाहिँ च्यालेन्जलाई हेर्ने कि अपर्च्युनिटीको रूपमा हेर्ने, अपर्च्युनिटी नै हो। यस्तो अपर्च्युनिटी सायद हामीले फेरि पाउँदैन नेपालले। आफ्नो चाहिँ अब यहाँ त खुब चल्छ नि आजकल अस्मिता जोगाउने भनेर, अस्मिता पनि जोगाउने र अलिक सम्पन्न पनि हुने।
त्यो लडाइँ बरु सकिसक्यो, अस्मिता जोगाउने। आजको दिनमा डाक्टर साहब त यहाँलाई के लाग्छ, जुन पर्सेप्सन भन्यो भने मुख्यतः सबभन्दा ठुलो पर्सेप्सन छ नेपालको इन्डियाका प्रति हेर्ने, इन्डियाको नेपालका प्रति हेर्ने, र ती अधिकांश कुरा फ्याक्टले, इतिहासका घटनाक्रमले र अस्ति भर्खर संविधान बनाउँदाखेरिका घटनाक्रमदेखि अहिले बिमस्टेकसम्म आउँदाखेरिका कुराले पनि झस्काउने खालका, सम्झाउने खालका घटना त छँदैछन्। तर आज तपाईँले यो इपिजीमा बसेर काम गरेको, पहिला मन्त्री भएको, एम्बासडर समेत भएको र अहिले इपिजीमा काम गरेको अनुभव एक्सटेन्सिभली त्यो तपाईँका कलिग्सहरूसँग काम गरेको आधारमा पर्सेप्सन भन्यो भने भारतको नेपालका प्रति हेर्ने जो रेटोरिकमा नेपालमा जे ठानिन्थ्यो त्यो पर्सेप्सनमा परिवर्तन आएको छ?
होइन, अब कसैको साइकोलोजिकल पर्सेप्सनमा के कति हुन्छ, अब त्यो चेन्ज भएको छ छैन भन्न त अहिले सकिन्न। तर जुन अवधारणामा हामीले प्रवेश गरेको छौँ, भारत र नेपालको टोलीले एउटै भएर काम गर्ने, एउटै लक्ष्य राखेर काम गरेको छौँ। विगतमा भएका विसङ्गतिहरूलाई हटाउने, समताको आधारमा चाहिँ सम्बन्धलाई कायम गर्ने र जुन इन्स्ट्रुमेन्टले हामीलाई चाहिँ असमानताको एउटा धारणा दिएको थियो त्यसलाई नयाँ स्वरूप दिएर अब त्यो साइकोलोजिकली त्यो मान्छेको माइन्डबाट इरेज गर्न त टाइम लाग्ला।
डिस्टर्ब।
तर मैले बराबर के भनिरहेको छु भने यो रिपोर्ट प्रस्तुत गरेर दुईवटा सरकारले यसलाई अङ्गीकार गरेपछि नेपाल भारत सम्बन्धको आधारमा व्यापक सुधार हुन्छ र हामी नयाँ आयाममा प्रवेश गर्छौँ। Things will not be the same as they were before.
Thank you doctor साहब। यो नेपाललाई के दुईटा छिमेकीले पताउँदैनन् अहिले?
म त्यही सोच्दै थिएँ, तपाईँले अर्कै प्रश्न गरेको भए पनि म त्यहीँ आउनु पर्थ्यो। रियलिस्टिक बनाउँ भन्ने मेरो आग्रह छ। सरकारमा को छ, त्यो मान्छे मनपर्छ कि पर्दैन भन्ने कुराको आधारमा फरेन पोलिसी या डिप्लोमेसीका कुरा गर्न थाल्यो भने अप्ठ्यारो पर्छ। अध्यक्षहरू दुईवटा छन् कि एउटा छन्, अध्यक्षलाई अध्यक्ष भनिन्छ कि सभापति भनिन्छ, मुख्य मान्छे महासचिव हो कि एक्जिक्युटिभ डाइरेक्टर हो, it doesn't matter I think. के कन्टेन्टलाई हामीले पर्स्यु गरिरहेको छौँ त्यो ठुलो कुरा होला। विश्वासकै कुरा गरौँ, यहीँबाट जहाँबाट डाक्टर थापाले छोड्नु भएको थियो त्यहीँबाट जोडौँ। कुनै बेला त यस्तो थियो नेपालमा त 1950को ट्रिटीको बारेमा बोल्नु समेत वर्जित थियो बाबा। पहिलोचोटि कृष्णजी विष्टले युनिल्याटरली भन्नुभयो, मनमोहन अधिकारी गएर पहिलोचोटि उहाँले चाहिँ आफ्नो काउन्टर पार्टलाई 1950को ट्रिटीलाई चाहिँ रिभ्यू गर्नुपर्छ, यसलाई चाहिँ रिप्लेस गर्नुपर्छ भन्नुभयो।
प्रधानमन्त्री भएको बेला
बाफ्रे, भयङ्कर ठुलो त्यति बेला चाहिँ यति ठुलो तरङ्ग आयो।
चर्चा भयो,
तर नाउ हामी यो ठाउँमा छौँ, दुइटै देशका सरकार प्रमुखहरूले आफूले चाहिँ आफ्ना प्रतिनिधिहरू डिप्लोय गरेर, असाइन गरेर, उहाँहरूले बसेर हामीसँग युनानिमस डकुमेन्ट छ। कार्यान्वयनमा समस्याहरू आउलान्, किनभने माइन्डसेट चेन्ज गर्ने कुरा म आज योगमायाको किताब पढ्दैछु, अहिलेको मदन पुरस्कार प्राप्त, भनौँ न विधवा विवाह गर्ने कुरा आज एकदम सामान्य लाग्छ। लोग्नेले श्रीमतीलाई चाहिँ तिमी भन्ने कुरा आज त त्यो त केही पनि विषय नै होइन, तर त्यो त त्यति बेला त क्रान्ति जस्तो ठानिन्थ्यो। भन्दा आज हामी जुन ठाउँमा छौँ यो त विश्वासको लेभल बढेरै हो नि त। त्यस कारणले यसलाई यस रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। चिनको कुरा पनि त्यही हो, हामी कसस हुनुपर्छ। एउटा नेरेटिभ अब अघि कार्की सरले भन्नुभएको थियो, म क्लियर पारौँ, नेपालको राष्ट्रियता या राष्ट्रवाद कुनै देश विशेषको विरोध होइन, नेपालको राष्ट्रिय हितको कुरा हो। र thanks to our constitution उसले बडो क्याटेगोरिकल्ली क्लियरली नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा पहिलोचोटि संवैधानिक ढङ्गले क्लियर गरिदिएको छ। तर एउटा कुरा त सत्य हो नि त, नेपालका राष्ट्रिय हितमा कहीँ कतैबाट होचो अर्घेलो भयो भने त नेपाल त बोल्छ नि त, बोल्नु पर्दैन र। त्यो बोलेको कुरालाई कुनै देश विदेशको विरोध भन्नु हुँदैन। होचो अर्घेलो हुँदा बोल्नुपर्छ आफ्नो राष्ट्रिय हितको रक्षा, त्यो स्वाभाविक कुरा थियो, गरेको छ।
नाकाबन्दीको विरोध गर्यो, होइन? लिपुलेकको किन गरेन
त्यति बेला नै तत्कालीन विदेश मन्त्री र सरकारै हो, विदेश मन्त्री भने त सरकारै होला नि, महेन्द्र पाण्डे हुनुहुन्थ्यो, उहाँले क्याटेगोरिकल्ली नोट पठाउनु भएको छ, यसमा हाम्रो रिजर्भेसन छ, हाम्रो अजर्वेसन जारी छ, जारी छ।
गभर्मेन्टले, सरकारले? अहिले त्यसको फलोअप जारी छ।
त्यस कारणले गर्दाखेरि यसमा कुनै पनि दुविधा नराख्न म आग्रह गर्न चाहन्छु। त्यस कारणले आजको दिनमा अविश्वास भन्ने कुरा होइन।
दोस्रो ठिक छ, अर्को दोस्रो
अब इतिहासका लेगेसीका कुराहरू होलान्, कहिलेकाहीँ उहाँहरूलाई पनि लाग्ला होइन, कतिपय नेसनल इन्ट्रेस्ट, उहाँहरूका आफ्ना प्रायोरिटी इन्ट्रेस्टहरू होलान्, नेपाल अलि यता हाम्रो हितमा अलिकति सिङ्क्रोनाइज गर्दै हुँदो भन्ने चाहना होला उहाँहरूका, तर हामी आफूले कहाँनिर आफूलाई उभ्याउँछौँ त्यो कुरा मुख्य हो।
म अझ क्वेसनमा आउँछु, त्यो छुट्टै कुरा हो। जुन अहिले हामी नन एलाइनमेन्ट अनेक चिज हामीले भनेको, शान्ति क्षेत्र अनेक अनेक हामीले उयो गौतम बुद्धले दिएका सन्देश जत्तिकै खालका सन्देश हाम्रा पोलिटिकल पार्टीदेखि शासन व्यवस्थाहरूले पनि बाँड्दै छर्दै आएका सन्दर्भमा अहिले यो भारतसँग मिलिट्री एक्सर्साइज गर्न किन हिँड्या
कोही हिँड्या जस्तो लाग्दैन मलाई। अब दुईवटा कुरा होला, मिलिट्री एक्सर्साइज भन्नुहुन्छ भने सायद त्यसलाई के भन्छ, सूर्यकिरण या यस्तै के भन्ने गर्छ, त्यो त हामी वर्षौँदेखि हरेक वर्ष गर्छौँ।
अहिले हुँदैछ? तर यो त बिमस्टेक राष्ट्रका बिच
त्यो चाहिँ हामी चिनसँग पनि गर्छौँ, भारतसँग गर्छौँ, पाकिस्तानसँग गर्छौँ, अमेरिकासँग गर्छौँ, सायद बेलायतसँग पनि गर्छौँ होला।
त्यो बाइलेटरल मिलिट्री एक्सर्साइज छुट्टै कुरा छ। अहिले तपाईँहरूले
त्यही तपाईँले भन्नुभएको यो होला। त्यो विषय अघि हिरण्य सरले भनि नै सक्नु भएको छ र प्रधानमन्त्रीले पार्लियामेन्टमै उभिएर बोलिसकेपछि म त्यसमा धेरै दोहोऱ्याउनु पनि चाहन्न। त्यो बिमस्टेकको एजेन्डा अन्तर्गत बिमस्टेकको कुनै फोरममा कुनै एउटा प्रोसिजर्समा निर्णय भएर बिमस्टेकको अङ्गको रूपमा गर्न खोजेको विषय होइन त्यो।
तर ती राष्ट्रहरू संलग्न भएर भारतको आग्रहमा तपाईँहरू ती देशहरूसँगको संलग्नतामा नेपाल जाँदैछ।
मलाई लाग्छ अब कैयौँ देशहरूका आफ्ना आफ्ना पोजिसनहरू होलान्। मैले बुझेसम्म थाइल्यान्डले सहभागिता जनाउँदैन, भुटानले पनि सहभागिता जनाउँदैन, नेपालले छलफल गरिरहेको छ यी सबै पब्लिक ओपिनियनहरूलाई समेत र समग्र यसका इम्प्लिकेसन्सहरू के हुन्छन् भन्ने विषयलाई लिएर नेपालले छलफल गरिरहेको छ। कुनै निर्णय भइसकेको अवस्था छैन। किन बिमस्टेकमा त न सिनियर अफिसियल मिटिङमा, न मिनिस्ट्रियल मिटिङमा, न समिटमा कहीँ पनि छलफल भएको विषय होइन। भारतीय प्रधानमन्त्रीले भन्नुभयो, भारतले भन्ने कुरा स्वाभाविक होला, आफ्नो ठाउँमा होला। अब त्यसमा अरू देशहरूको रेस्पोन्स के हुने भन्ने कुरा चाहिँ त्यो देशहरूले निर्णय गर्ने कुरा हो। त्यस सम्बन्धमा नेपालले कुनै निर्णय गरेको अवस्था छैन।
म अब अन्तिममा मन्त्रीज्यूसँग आउन चाहन्छु। आजको दिनमा आउँदाखेरि अहिले नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार छ, त्यो सत्तारूढ पार्टी छ र तलदेखि माथिसम्म त्यसको राज्य सत्ताका आधारभूत राजनीतिक तहमा तपाईँहरूको वर्चस्व कायम छ। त्यसलाई कति जोगाउनु होला नजोगाउनु होला त्यो अलग कुरा छ। तपाईँहरूमा त्यस्तो कुनै खालको होइन हामी सकिन्न होला कि भन्ने खालको फियर वा अब त चापचुपै पारिहालियो नि भन्ने यो दुईटा खालका चिजहरू त्यस्तो केही चल्दैछ?
हाम्रो मनोविज्ञानको कुरा गर्नुभयो, म त्यो पार्टीको पनि एउटा जिम्मेवार कार्यकर्ताको हैसियतले, पोलिसी निर्माणमा पनि सहभागी हैसियतले हामी एकदमै रियलिस्टिक छौँ। अगाडिका च्यालेन्जहरूलाई पनि हामीले बिर्सेका छैनौँ, किन अनदेखा गरेका छैनौँ, किनभने एक्सपेक्टेसन असाध्यै धेरै हाई छ र हाम्रा रिसोर्सेसहरू पनि र हाम्रो एक्जिस्टिङ मेकानिजम, अघि हिरण्यजीले भन्नुभयो नि, वास्तवमा चाहिँ प्रधानमन्त्री जुन हाइटबाट डेभलपमेन्टको प्रस्पेरिटीको कुरा गर्नुहुन्छ, अस्ति संयोगवश एउटा युनिभर्सिटीको कुरा गर्न केही इन्टेलेक्चुअलहरू केही एमपीहरू आउनुभएको थियो, उहाँ भन्दै हुनुहुन्थ्यो मलाई त एक वर्ष पनि ढिलो भइसक्यो, मलाई त 6 महिनाबाट चाहिँ अब के भन्दाखेरि यो युनिभर्सिटी सुरु भएर यसले प्रोडक्सन सुरु गरोस् भन्ने लाग्छ। त्यो ठाउँमा हुनुहुन्छ उहाँ आफै 18, 19, 20 घन्टासम्म काम गर्नुहुन्छ। तर हाम्रो एक्जिस्टिङ मेकानिजम्सहरू including political mechanism, including bureaucratic mechanism र एक्जिस्टिङ लजहरू, हाम्रा रेगुलेसन्सहरूको बिचमा एउटा ग्याप छ। दोस्रो, जनताको अपेक्षा र हाम्रो डेलिभरीको बिचमा पनि ग्याप छ। त्यो कुरालाई हामीले सिरियसली हेरिरहेका छौँ र हामी के कुरामा एकदम कसस छौँ भन्दाखेरि यो चाहिँ विश्वास टुट्यो, 2/3 मेजोरिटी भएको सरकारले पनि देशलाई डेलिभरी दिन सक्दैन भन्ने विश्वास टुट्दाको दिन चाहिँ त्यो नेकपा मात्रै टुट्दैन, नेकपा प्रतिको विश्वास मात्रै टुट्दैन कि धेरै कुराहरू टुट्छ। So we are very very sensitive on that regard. दोस्रो कुरा चाहिँ फुल कन्फिडेन्स पनि छ। कन्फिडेन्स किन छ भने जनताले गरिरहेको अलिअलि आलोचना पनि छन्, सरकारले आलोचना सुनिरहेको छ, त्यो आलोचना राम्रो गरोस् भनेर विश्वास भएकालाई नै आलोचना गर्ने हो। तिमीले राम्रो विश्वासै छैन भनेदेखि मान्छेले कमेन्टै गर्न छोड्छ।
चाँडो गरिदियोस्, राम्रो गरिदियोस् भन्ने छ। त्यही भएर आलोचना पनि गर्छन्, गाली पनि गर्छन् जनताहरूले, किन नगर्या, तिमीलाई केले रोक्यो, छिटो गर्नु पऱ्यो, काठमाडौँका खाल्टा छिटो पुरिनु पऱ्यो, फटाफट चाहिँ के भन्दाखेरि बाटोहरू बन्नु पऱ्यो आदि आएर आइहाल्नु पऱ्यो, सबै कुराहरू।
रेल आइहाल्नु पऱ्यो।
त त्यस कारणले हामी गर्न सक्छौँ भन्ने कुरा म पूर्ण विश्वस्त पनि छु र त्यो विश्वासको आधार आज गरिरहेको छलफल पनि हो। त्यो भनेको हाम्रो अन्तर्राष्ट्रिय गुडविल छ, हामीप्रति छ। गुनासाहरू पनि होलान् हाम्रा मित्रहरूका, कैयौँचोटि हामीले उहाँहरूलाई डेलिभरी गर्न पनि सकेनौँ होला, तर अन्तर्राष्ट्रिय सद्भाव र देशभित्रको एकताका कारणले हामीलाई विश्वास पनि छ।
र म अब
तर अगाडिका चुनौतीहरूलाई पनि हामीले एकदम अनदेखा चाहिँ गरेका छैनौँ।
ठ्याक्कै एकदम छोटोमा एक एक मिनटमा टुङ्ग्याइदिइहाल्नु होला। अन्तिममा केही टिप्पणी छ मृगेन्द्र सर?
वर्गले एटलिस्ट हामीले पढिरहेको कन्टेन्ट हामीले नै निर्माण गरेको भन्दा पनि काहीँ निर्माण भएका थ्योरीहरू हामी युनिभर्सिटीमा पढाउँदैछौँ। त्यो अवस्थामा अब परिवर्तित अवस्थामा नेपाल के हो, नेपाली को हो, नेपालको फरेन पोलिसी के हुनुपर्छ भन्ने खालको कुराहरू अगाडि लिएर आउनको लागि गभर्मेन्टले सिजनास जस्तो संस्था जुन छन्, यदि थिङ्क ट्याङ्क हो भने गभर्मेन्टले पे गर्नु पर्यो, गभर्मेन्टले फन्ड दिनु पर्यो। होइन भनेदेखि हामीले डोनरसँग पैसा लिएर आएर गरेका रिसर्चमा चाहिँ काहीँ न काहीँ हाम्रोभन्दा नि उनीहरूका इन्ट्रेस्ट जाग्ने भएको हुँदा मौलिक सोसल साइन्सको थ्योरी र मेथोडोलोजी निर्माण गर्नको लागि नेपाल सरकार
यो मञ्च प्रयोग।
लाई म अनुरोध गर्न चाहन्छु।
हस्, thank you doctor Vinod.
एउटा चाहिँ सर्भाइभल भर्सेस सोभरेन्टी। यदि म नेपाली नागरिकको हिसाबले हेर्छु भने मेरो लागि नेपालको इन्डिपेन्डेन्स is topmost. त्यसमा त्यो सोभरेन्टी चाहिँ मेरो अलिकति कम भयो बेसी भयो भन्ने भन्दा पनि सबभन्दा पहिला हामीलाई चाहिँ इन्डिपेन्डेन्स चाहिँ चाहिन्छ। त्यस कारण चाहिँ त्यो जहिले पनि त्यो सोभरेन्टी रिड्युस भयो, कम भयो, यसो भयो, यो 50को ट्रिटी भनौँ या अरू कुराहरू, त्यसले चाहिँ हामीलाई बिथोल्नु हुँदैन। त्यसलाई हामीले अब ट्याक्टफुल्ली कुन बेला जब समय हुन्छ त्यो बेला गरौँला। अर्को यतापट्टि चाहिँ हामीले यो अहिले जुन कुरा आयो, मैले त्यति अहिले जुन मन्त्रीजीले त क्लियरली भनिदिनु भयो, यो अहिले जुन चाहिँ सैनिक भइराखेको छ अभ्यास, त्यो चाहिँ आउटसाइड अफ बिमस्टेक हो भन्ने कुरा अब सरकारले पनि अलिकति यसलाई क्लियरै गरिदिए राम्रो हुन्थ्यो कि भने त्यो पब्लिकमा पनि यसलाई अलिकति अब जति अहिले सट्ट मात्रै आयो, सट्ट आएर पुग्यो भने यसलाई अलिकति यो है, यो चाहिँ हाम्रो रेगुलर उसमा हो, यो nothing to do with that भन्दाखेरि मोदीजीलाई त अप्ठ्यारो पर्ला, किन उहाँले नै बोल्यो त्यहाँ भन्दाखेरि त्यो अब डिप्लोमेटिकली मिलाएर कसरी कुन ल्याङ्ग्वेज युज गर्दाखेरि हुन्छ भन्ने त्यो गर्नु पर्ला।
पृष्ठभूमिसहित।
अब एक्जिस्टिङ मेकानिजमको कुरा चाहिँ धेरैपल्ट हामीले गरिसक्यौँ। हाम्रो यहाँको जुन ब्युरोक्रेटिक, अहिले हामी जहिले पनि गाली गर्छौँ यो पोलिटिसाइजेसन, यो करप्सनको कुरा गर्दाखेरि यो ब्युरोक्रेसी चाहिँ हाम्रो चाहिँ उही जमानाको देखिन्छ, 7 सालको टाइमको जमाना देखिन्छ, त्यो क्लियर हुन सकेन। माफ गर्नु होला, यहाँको सबै मन्त्रालयमा बसिसक्नु भएको मान्छेहरू हो। तर के भने त्यो ब्युरोक्रेसीको काम गर्ने ढङ्ग यो अहिलेको हाम्रो जुन चेन्ज पर्सपेक्टिभमा या चेन्ज कन्टेक्स्टमा कहीँ पनि म्याच गर्दैन। अब यसलाई कसरी गर्ने, उहाँहरूले त अहिले त 1 वर्षको लागि चाहिँ लोकसेवा गर्ने भन्नुभयो होइन। अब उहाँ हिरणलालजीले चाहिँ आइडियल मान्छे खोज्नुभयो, आइडियल त कहाँबाट पाउला है। तर के भने सबभन्दा इम्पोर्टेन्ट यहाँ के छ भने लोकसेवा आयोगलाई चाहिँ स्वतन्त्र कम्पिटेन्ट बनाएरै गर्नुपर्छ। त्यहाँ अब फलानाको दिदी फलानाको बहिनी चाहिँ गर्नु हुँदैन। Thank you.
हस्, thank you. रमेशनाथ sir.
तपाईँको रिजनल सब रिजनल समिटहरू हामीले गर्दाखेरिमा सरकारमा जो बस्नु भएको भए पनि उहाँहरूले के विचार गर्नु पऱ्यो भने यो नेसनल प्रेस्टिजको कुरा हो, राष्ट्रले के एचिभ गर्ने पहिले सोच्ने र गर्ने। किनभने त्यहाँ पारित हुने प्रस्तावहरू हामीले मात्रै चाहेर हुँदैन, सबै मेम्बर स्टेट्सको सामूहिक विवेकबाट हुने कुरा हो। तेस्रो सार्क शिखर सम्मेलन हुन लागेको बेलामा हामीले त्यही छलफल गरेका थियौँ, के एचिभ गर्ने भनेर। हामीले धेरै एचिभहरू गऱ्यौँ, जसमध्ये दुईवटा अहिले छर्लङ्ग छ। एउटा नेपाल दक्षिण एसियाको सार्कको राजधानी भएर बसिरहेको छ, अर्को त्यो जुन सम्मेलन हुन्छ सार्क शिखर सम्मेलन भयो, अहिले त्यहीसँग सम्बन्धित म बनाएर यहाँ कुरा गर्छु। बिमस्टेकको सम्मेलन भयो, हाम्रो प्रधानमन्त्रीजी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्षता गर्नुभयो सफलतापूर्वक र अध्यक्षता उहाँले ह्यान्डओभर गर्नुभयो अर्को राष्ट्रलाई। के ह्यान्डओभर गर्नुभयो? इन्टरनेसनल कन्फरेन्समा, रिजनल कन्फरेन्समा, अदालतमा, युनाइटेड नेसन्समा, सबै ठाउँमा कन्फरेन्स गर्दाखेरिमा ग्याबल युज गरिन्छ। सार्कको स्थापनाको बेलामा यहाँहरूलाई थाहा छ कि छैन, सार्कको स्थापनाको बेलामा ग्याबल थिएन। त्यो ग्याबल जुन सार्कले अहिले प्रयोग गर्छ त्यो नेपालको कन्ट्रिब्युसन हो। यो बिमस्टेकमा पनि नेपालले कन्ट्रिब्युट गर्दै हो क्या।
अरू केही?
अहिले एक मिनट भइहाल्छ एउटा। दोस्रो कुरा चाहिँ नि आयो यो अहिले बिमस्टेकमा मिलिट्री एक्सर्साइजको कुरा, मिलिट्री एक्सर्साइजमा एउटा कुरा प्रश्न हुनु के आवश्यक छ भनेदेखि नेपालले आजको दिनसम्म युनाइटेड नेसन्स बाहेक अरू कुनै पनि बहुराष्ट्रिय सैनिक अभ्यासमा प्रवेश गरेको छैन।
मिलिट्री एक्सर्साइज।
अहिले प्रवेश गरेको प्रकान्तरले त्यस्तो फिलिङ्सहरू जेनेरेट भएको छ। त्यो जेनेरेट भएको कुरा नेपालको फरेन पोलिसीको, नेपालको ओभरअल नेसनल सेक्युरिटी इन्ट्रेस्टको खिलाफमा छ। त्यस निम्ति सरकारले त्यसलाई कसरी कति विवेकपूर्वक र डिप्लोमेटिक पारङ्गतताबाट ह्यान्डल गर्ने हो, त्यो सरकारको काम हो, त्यो गर्नु जरुरी छ। तेस्रो कुरा चाहिँ नि अहिले हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेदेखि मुलुकमा हाम्रो फरेन पोलिसी जे छ त्यो फरेन पोलिसी धेरैचोटि मैले तपाईँको च्यानलमा पनि आएर भन्छु, कुनै पनि राष्ट्रले कहिले पनि फरेन पोलिसी परिवर्तन गर्दैन। फरेन पोलिसीको मुख्य उद्देश्य हो राष्ट्रिय स्वार्थको रक्षा गर्नु। राष्ट्रिय स्वार्थ परिवर्तन हुँदैन, तर त्यो स्वार्थ को हासिल गर्ने विधिहरू परिवर्तन हुन्छन्। अमेरिकाले एउटा विधिबाट अहिले लागू गर्नु खोजिरहेको छ, जस्तै यो वित्त समस्या छ, चाइनाले अर्को होला, हामीले पनि अर्को ढङ्गले गरौँला, गर्दै जाउँला। तर मूल कुरा के हो भने फरेन पोलिसीमा परिवर्तन नहुने भए हुनाले फरेन पोलिसीको मुख्य उद्देश्य राष्ट्रिय स्वार्थको रक्षा गर्नुभएको हुनाले, राष्ट्रिय स्वार्थमा जनताका बिचमा विवाद मतभेद नहुने भए हुनाले यो सम्पूर्ण देश, सबै इन्टेलेक्चुअल, सबै पोलिटिकल पार्टी, सबै नै त्यसमा सहमत हुनुपर्छ र त्यसले गभर्मेन्ट जो कुरा सरकारमा बस्या त्यसलाई त्यसबाट ब्याकिङ दिनुपर्छ। यो गभर्मेन्टले फरेन पोलिसीमा गरेको यो कुरामा पुरै नेपाल एक्लै छ, बसिया अगाडि पछाडि बसिदिएको छ। त्यसले गभर्मेन्टको जुन स्ट्रेन्थ बढ्छ, सानो मुलुक हुँदैन त्यो बेलामा मुलुक शक्तिशाली हुन्छ, शक्तिशाली मुलुकले दिएको राम्रो हुन्छ। त्यस निम्ति अहिले जुन तपाईँले यो अभ्यास गर्नुभयो, यो अभ्यासले नै एउटा बाटो देखाएको छ, त्यो बाटोलाई सम्हालेर हामीले अगाडि हिँड्नुपर्छ। फरेन पोलिसीलाई पछाडि राख्नु हुँदैन। परराष्ट्र मन्त्रालयलाई नेपाल सरकारको सम्पूर्ण कामहरूको गर्ने कुरामा परराष्ट्र मन्त्रालयलाई अगाडि राख्नुपर्छ, साक्षी राख्नुपर्छ, उसलाई जानकारी दिनुपर्छ। एउटा जङ्गलमा 100वटा रुख रोपियो भने त्यो परराष्ट्र मन्त्रालयसँग सम्बन्धित हुँदैन, तर त्यो रुख रोपिएर जुन बाढी आउँछ र भारतसँगको सम्बन्धमा असर गर्छ, न्युमोरी आइल्यान्ड बन्छ बङ्गलादेशमा, त्यसले परराष्ट्र मन्त्रालयले कुटनीति के गरेर चलाएको भने गाली खान्छ। त्यस निम्ति त्यो परराष्ट्र मन्त्रालयको जुन अहम भूमिका हो त्यो भूमिकालाई गर्नु पर्यो। र फाइनल्ली अर्को कुरा के हो भने अन्तर्राष्ट्रिय सम्मेलनहरूमा, रिजनल कन्फरेन्सेसहरूमा, बाइल्याटरल मिटिङ्सहरूमा मन्त्रीजीहरू जानुहुन्छ, विभिन्न मानिसहरू जान्छन्, उहाँहरूलाई के के मन लाग्यो त्यो बोलिदिनुहुन्छ। एकजना रक्षा मन्त्रीले भनिदिनु भयो जापानसँग सुरक्षा सम्बन्ध राख्नुपर्छ भनेर अखबारमा आएछ। मैले के भन्नुभयो मैले बुझेको छैन। अब अहिले पोल्यान्डसँग भइरहेको छ, तर वास्तवमा भएको के हुन्छ भनेदेखि चाहिँ नि सरकारमा बसेका मानिसहरूलाई थाहा छ उहाँहरूलाई, वास्तवमा हुन्छ के भनेदेखि चाहिँ नि परराष्ट्र मन्त्रीले सही गरेको क्रेडेन्सियल नलिकन प्रधानमन्त्री बाहेक प्राइम मिनिस्टरलाई त्यो अधिकार छ, उप प्रधानमन्त्रीदेखि कुनै कर्मचारीले पनि कहीँ पनि गएर कुनै पनि एग्रिमेन्ट सही गर्ने हुँदैन।
हस्, thank you. अब
त्यस निम्ति परराष्ट्र मन्त्रालयलाई ब्याकग्राउन्डमा राखिदिनु हुँदैन, उसलाई त्यसको ड्यु त्यो सबै जानकारी उसलाई हुनुपर्छ, को मानिस गएर कुन देशसित के भइरहेको छ भन्ने जानकारी उसले पाउनुपर्छ। त्यो भयो भने कूटनीति सञ्चालन गर्नलाई परराष्ट्र मन्त्रालय अनि जज अध्यक्षको भारी भइरहेको छ।
हिरण्यलाल सर केही छ छोटोमा
हिजो समझदारी भएको प्रोटोकलमा त्यो चाहिँ त्यसमा अहिले साउथबाट रेल आउनेको कन्ट्रोभर्सी गर्दैन यहाँका विज्ञ अरूहरूले, तर नर्थकोमा डेप्ट ट्यापदेखि लिएर अनेक कुरा आएको छ नि।
चाइनासँगको?
ल्यान्डलक कन्ट्री र पटक पटक यो ब्लकेड भोगेको देशले कति पैसा लाग्छ, कति डेप्ट लाग्छ, यो त्यो बनाइ छोड्नुपर्छ ताकि एन्ड अफ ब्लकेड त्यो नयाँ फेजमा जाने, त्यसको त्यो सिग्निफिकेन्सलाई त्यो कस्टसँग जोड्ने कुरा आउँदैन। एक प्र्याक्टिकल भएर ग्रान्टमा बनाइदियो भनेर त नेपालले भनेकै छ, उहाँले गएर सक्यो भने हुन्छ, नभए राष्ट्रिय ऋण उठाएर रेमिटान्सदेखि लिएर त्यो रेल बनाउनुपर्छ।
ठिक, अरू भनेकै छ त्यो छुट्टै कुरा, छुट्टै।
यसरी त्यसले नेपालको भिसेभिस नयाँ कन्फिडेन्स सहित अगाडि बढ्न सक्ने हुन्छ। त्यसलाई चाहिँ प्रोजेक्ट गर्न सकेका छैन, प्रचार गर्न पुगेका छैन।
डाक्टर साहब हजुर केही छ?
अब हाम्रो यो 50-60 वर्ष 70 वर्षको इतिहास हेर्दाखेरि पोलिटिक्स चाहिँ नि कन्टिन्युसली रेभोल्युसनरी, सोसल र इकोनोमिक चेन्ज चाहिँ एभोल्युसनरी। अब जुन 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 अहिले नयाँ नयाँ चाहिँ इलेक्सनपछि नयाँ संविधानपछि अहिले जुन एउटा परिवेश हामीले देखेका छौँ, विगतमा भएका विसङ्गतिहरूलाई हटाएर अगाडि जान सक्छौँ कि सक्दैनौँ भन्ने कुराको पहिचान भएको कुरो चाहिँ आभास हुन्छ। त्यसले कङ्क्रिट मूर्ति लिन सकेका छैन। सिभिल सर्भेन्टलाई मात्रै गाली गरेर हुन्न, तिनीहरूलाई मोटिभेट गर्न सक्ने किसिमको पोलिटिकल लिडरसिप हुनु पर्यो। किनकि त्यहाँ त क्षमता भएका मान्छे छ नि, क्षमता नभएका मान्छे त प्रवेशै गर्न पाउन्न। तिनीहरू कि राजनीतिमा जान्छन् कि सोसल वर्कमा जान्छन्। त्यसले गर्दाखेरि चाहिँ अहिले जुन धारमा हामी छौँ, इन्टर्नली पनि एक्सटर्नली पनि नयाँ आयाममा प्रवेश गर्नको लागि चाहिँ मेजर चेन्जेसको इन्स्ट्रुमेन्टहरू अगाडि आएको छ। त्यो इपिजीको कुरा तपाईँहरूले गर्नुभयो होइन। अब त्यो वास्तवमा भन्ने हो भने त्यस्तो कुराको इनिसिएटिभ आएर यसले एउटा पूर्णता पाउन लागेको बेलामा अब यसलाई चाहिँ नि छेडखान गरेर
कन्ट्रोभर्सीमा हाल्ने कि उनीहरूभित्र जाने?
कन्ट्रोभर्सीमा हालेर अरूलाई हेल्प गर्ने कि आफ्नो पल्ला अगाडि बढाउने, अहिलेको यो फरेन पोलिसीको एउटा चुनौती चाहिँ त्यहाँ पनि छ। त्योभन्दा नि इम्पोर्टेन्ट कुरो चाहिँ के भने आर्थिक समृद्धिको लागि अगाडि राखेर हामीले जे गर्न लागेको छौँ, नेपालमा अहिलेसम्म भएको विकासमा प्राइभेट सेक्टरले गरेको छ, गभर्मेन्ट चाहिँ चुप लाएर बसेको या चाहिँ स्नेलको पेसमा अगाडि बढेको छ। गभर्मेन्टले आधार दिने हो, आखिरमा प्रगति गर्ने त्यो जनताले हो। त्यो साइकोलोजिकल चेन्ज चाहिँ नि हाम्रो संविधानदेखि लिएर हाम्रो चाहिँ कार्यपद्धतिमा चाहिँ देखिनुपर्छ।
हस् मन्त्रीज्यू, अन्तिममा यसलाई अब यो जुन चाहिँ डिस्कसन आज बहस गऱ्यौँ र यसले सामान्यतया दर्शकहरूलाई पनि एउटा नेपालको परराष्ट्रनीति, हाम्रा परराष्ट्र विज्ञहरूले कस्तो ठान्छन्, के भन्छन्, हामी कहाँनिर छौँ भन्ने भयो होला। र यहाँलाई अन्तिममा यो सबै कुरा सुनिसक्दा, आफूले बोलेको र सबै एक्सपर्टहरूले बोलेको सुनिसक्दाखेरि बताउनु पर्ने के छ?
होइन, मैले थप भन्नुपर्ने छैन। म सबै विज्ञहरू, मेरा अग्रजहरू पनि हुनुहुन्छ, उहाँहरूका धेरै महत्त्वपूर्ण इनपुट्सहरू पनि छन्। मैले आफ्नो ठाउँमा काम गर्दा, यो सरकारलाई काम गर्दाको निम्ति महत्त्वपूर्ण सुझावको रूपमा मैले दिएको छु। ऱ्यापअप गर्दा मलाई के लाग्छ भनेदेखि तिन चारवटा कुराहरू। एउटा, नेपालले, म फेरि सुरुमै जहाँबाट सुरु गरेको थिएँ, एउटा अलिकति इन्फेरिटी कम्प्लेक्सबाट, त्यस भनेको पनि अभिमान गर्नुपर्छ भन्ने होइन, हामीसँग अभिमान गर्ने अझै त्यो ठाउँमा पुगेका पनि छैनौँ हामी, तर स्वाभिमान र हामी अगाडि बढ्न सक्छौँ, हामी स्वतन्त्र हौँ भन्ने त्यो आत्मविश्वासलाई बढाउनु जरुरी छ, जुन चाहिँ विभिन्न कारणले गर्दा ट्रान्जिसन या अरू केही विभिन्न कारणहरू होला, अलिकति कमजोर भएको अवस्था छ। दोस्रो, अन्टिल एन्ड अनलेस तपाईँ चाहिँ आफ्ना राष्ट्रिय हितप्रति प्रतिबद्ध र अरू छिमेकीहरूका संवेदनशीलताप्रति तपाईँ चाहिँ सजग हुनुहुन्छ, तपाईँ चाहिँ धेरै सेन्सिटिभ, मतलब धेरै स्केप्टिकल भइरहनु जरुरी छैन। हामीले उहाँहरूलाई भन्नुपर्छ, हाम्रा चाहनाहरू यी हुन्, हामी तपाईँहरूका चाहनाहरूलाई पनि बुझेका छौँ, खुलेर कुरा गरौँ। अघि रमेश दाइले भन्नुभएको एउटा भनाइ एकदमै महत्त्वपूर्ण हो, सायद मिनोजजीले पनि भन्नुभएको थियो होला जस्तो लाग्छ। छिमेकमा एउटा देश अस्थिर, गरिब, द्वन्द्वग्रस्त रह्यो भने अर्को देशको अथवा अरू छिमेकको चाहिँ समृद्धि पनि सम्भव छैन। यो त सेयर्ड प्रस्पेरिटी पनि कुरा हो। नेपाल त्यो कुरालाई पनि सन्देश दिन चाहन्छ कि हामी सेयर्ड प्रस्पेरिटी चाहन्छौँ, हामी पनि कन्ट्रिब्युट गर्छौँ, गर्न सक्ने चिजहरू छन्, हामीसँग पनि केही चिजहरू छन्, उहाँहरूबाट पनि हामी लिन चाहन्छौँ। यो चाहिँ एउटा विन विन सिचुएसनभित्र हामी अगाडि बढौँ भन्ने कुरा। र तेस्रो, यो विदेश नीतिका मामलाहरूमा एउटा ब्रोडर राष्ट्रिय सहमति जरुरी छ। वर्तमान सरकार सबैका कुराहरू सुनेर सबैलाई साथमा लिएर, किनभने राष्ट्रिय हितभन्दा बढी हाम्रो अर्को कुनै स्वार्थ भन्ने कुरा पनि भएन, राष्ट्र रहँदा नै हामी सबै रहने हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय हितका कुराहरूमा चाहिँ एउटा बृहत्तर सहमतिका साथ हामी अगाडि बढ्न तयार छौँ। त्यसलाई गाइड गर्छ हाम्रो अहिलेको संवैधानिक व्यवस्थाले, त्यसमा टेकेर र यो ग्लोबल र रिजनल डाइनामिक्सलाई हेरेर हामी अगाडि बढ्नुपर्छ। छलफल चाहिँ निकै महत्त्वपूर्ण भएको लागेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले नेपालको विदेश नीति, वर्तमान अवस्था र वर्तमान अवस्थामा हाम्रा छिमेकीहरूसँग नेपालले राखेको आकाङ्क्षा, इच्छा र हामीले गर्नुपर्ने दायित्वका विषयमा सामान्य खालको अवलोकन वा ओभरभ्यू जस्तो छलफल गऱ्यौँ, जसका कारणले आम तपाईँ दर्शकहरूलाई पनि नेपाल कहाँनिर छ, के चाहन्छ भन्ने बुझ्न थोरै भए पनि सघाउ पुर्यायो भने यस कार्यक्रमको उद्देश्य पुरा भएको ठानिनेछ। अर्को दिन हामी अर्को विशेष कार्यक्रमका कार्यक्रम लिएर आउनेछन्। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस् र आजको कार्यक्रममा सहभागी हुनुभएका मन्त्रीजी सहित सबै विज्ञहरूलाई फेरि पनि म एबीसी टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।